कृपया साथीहरू भित्र आएर चाहिँ त्यो ढोका बन्द गरिदिनु होला।
त्रिसन स्मृति हेल्प फाउन्डेसन रोल्पाको आयोजनाबाट रोल्पा जिल्लामा होस् या समग्र देशभित्र भलिबलको विकासका निमित्त, सामाजिक विकासका निमित्त हाम्रो प्रयास गर्नेछ भन्ने उद्देश्यले हाम्रो बुवा, आदरणीय बुवा त्रिसन घर्ती मगरको सम्झनामा हामीले दुई दिने कार्यक्रम समापन गर्न सफल भएका छौँ। त्रिसन स्मृति हेल्प फाउन्डेसनको आयोजनामा माने गाउँपालिका महिला भलिबल प्रतियोगिता पिताश्री कप 2081 को महिला भलिबल विजेता हुन सफल गगन स्मृति युवा क्लब।
ए भाइ, ए तुफान भाइ, यो पाएको भनेर भन्नु, मेडल पाएको भनेर भन्नु। होइन, होइन।
हाम्रो यो पिताश्री कप 2081 को सेमिफाइनल प्राप्त गर्न सफल माने युवा प्रस्तुत गर्दछौँ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ त्रिसन स्मृति हेल्प फाउन्डेसनको आयोजनामा भएको माने गाउँपालिका क्लब स्तरीय महिला भलिबल प्रतियोगिता पिताश्री कप 2081 को उपविजेता हुन सफल सगरमाथा युवा क्लब। खेलाडी बहिनीहरू ताली बजाइदिनु होला कृपया। उपविजेता टिम सगरमाथा युवा क्लबका खेलाडी बहिनीहरू। सगरमाथा युवा क्लबका खेलाडी बहिनीहरू कृपया अगाडि आइदिनु होला। टिम कोच साथै सम्पूर्ण खेलाडी बहिनीहरू। पिताश्री कप 2081 को उपविजेता हुन सफल सगरमाथा युवा क्लबका खेलाडी बहिनीहरू उज्जवल भविष्यको कामना गर्दछौँ। यसै गरी पिताश्री 2081 को विजेता हुन सफल गजल स्मृति युवा क्लबका खेलाडी बहिनी तथा टिम कोचहरू कृपया मञ्चमा आइदिनु होला। सेमिफाइनलिस्ट खुर्पा प्रगतिशील युवा क्लबका कोही प्रतिनिधि। कृपया खेलाडीसम्म आइदिनु होला। उत्कृष्ट
यो दिएको एउटा भिडियो बनाउनु।
त्यसै गरी उत्कृष्ट सेटर सरिता नेपाली, सगरमाथा युवा क्लबका बहिनी सरिता नेपाली।
उत्कृष्ट सेटर। नजिक गएर घुम्दै बनाउनुपर्छ कि।
कृपया
यता हेर बहिनी, यता।
त्यसै गरी उत्कृष्ट स्पाइकर मनकुमारी, उत्कृष्ट स्पाइकर मनकुमारी युवा क्लब धाराको बहिनी मनकुमारी रोका।
यता हेर नानी, यता। यता हेर।
त्यसै गरी उदयमान खेलाडी, सगरमाथा युवा क्लबका बहिनी पूर्णमाया विक, उदयमान खेलाडी। हामीले विभिन्न विधामा राखेर समग्र